सो खानासाना खाएर म निस्किसकेको छु आफ्नो कामको लागि। ओके ल, रोडमा आइसकेको छु। अब चाहिँ यहाँबाट बसमा जानुपर्ने हुन्छ। बस चाहिँ अब सायद अहिले चाहिँ फाइनली आइपुग्यो। यहाँ चाहिँ ट्रेनिङ चलिरहेको रहेछ यसरी।
खुट्टा नै टेक्नुपर्छ भन्ने छैन, तर एउटा खुट्टा चाहिँ स्टेप दिनु पऱ्यो है। एक स्टेप, दुई स्टेप है, सक्नुपर्छ।
पहिलो पहिलो नजरमै तिमीसँग माया बस्यो।
ओके, सो खानासाना खाएर म निस्किसकेको छु आफ्नो कामको लागि। के गर्ने, अब काम गर्नै पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ काठमाडौँको माहौल। तर आजको मौसम चाहिँ एकदम राम्रो रहेछ, घाम लागेको छ यस्तरी देख्न सक्नुहुन्छ, चट्ट घाम लागेको छ। अनि पानी सानी त आएको छैन अहिले त।
यता पनि देखाउँ है।
ए, ल ल हुन्छ हुन्छ ल, ओके पठाऊ हो, ल ल हुन्छ ल, ओके ल ल।
यता पनि हो। हो पठाऊ।
अनि देख्न सक्नुहुन्छ पठाउको भाइहरूले यसो हेलो गर्दै हुनुहुन्थ्यो। अनि यस्तै छ, ठिकै छ। अब चाहिँ हामीहरू त के भन्नु, अब एक्लै हिँडेको छु। एकान्त कुना लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी अब खाल्टो खनेको रहेछ। जे होस् घाम लागेको छ, त्यही भएर चाहिँ यसो हिँड्न पनि ठिकै छ, राम्रै छ, रमाइलो भइरहेको छ। ओके ल, रोडमा आइसकेको छु। अब चाहिँ यहाँबाट बसमा जानुपर्ने हुन्छ। बस चाहिँ अब यहीँबाट सायद पाइन्छ होला एकान्त कुना जाने बस। अनि त्यस पछाडि चाहिँ लाग्नुपर्ने हुन्छ। सायद त्यो आउँदै गरेको बस जान्छ होला सायद। उताबाट आउँदै थियो एउटा बस, अलिकति अगाडिबाट जानुपर्ने रहेछ। यहाँ चाहिँ नरोक्ने रहेछ बस। एकान्त कुना बस पाइएको छैन अहिलेसम्म। सायद यो जान्छ कि सोध्नुपर्ने हुन्छ एकचोटि। एकान्त कुना जाँदैन। ओके फाइनल्ली एकान्त कुना जाने बसमा चाहिँ चढियो। अब चाहिँ लाग्नुपर्ने हुन्छ बसमा सरेर। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बस पार्क जाने बाटो। अनि साइडमा रहेको छ कान्तिपुर मल अनि लस्सी मलहरू। तर म पनि अब धेरै साल पहिला त गएको स्वयम्भू, तर आजकल चाहिँ गएको छैन। आजकल अब धेरै चेन्जेस भइसकेको रहेछ, अब पहिलाभन्दा धेरै फरक भइसकेको रहेछ स्वयम्भू चाहिँ। देख्न सक्नुहुन्छ बाटोमा अब यस्तै ठुला ठुला मन्दिरहरू रहेछ, साह्रै रमाइलो ठाउँ रहेछ। ओके यही बाटो हुँदै जानुपर्ने हुन्छ माथिसम्म। देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड कति रहेको छ भिजिट गर्नको लागि। अब चाहिँ हामीहरू निस्क्यौँ अवसरको मार्गबाट। म्याप हेर्दै जानुपर्ने हुन्छ। हो ल, यही बेला सायद जानुपर्ने ठाउँ यातायात कार्यालय। ओके ल, म चाहिँ अब म्याप हेर्नुतर्फ लागेँ। ओके अहिले चाहिँ कोटेश्वर चोकमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ कोटेश्वर चोक। तर मेरो साउन्ड चाहिँ खासै राम्रो आएको छैन होला जस्तो लाग्छ जहाँसम्म, किन भनेदेखि अब यहाँ चाहिँ अब ट्राफिकको चाहिँ हो हल्ला छ नि त, अलि बेसी हर्नहरूको आवाज अनि त्यस्तै, त्यो कारणले गर्दाखेरि चाहिँ साउन्ड खासै राम्रो आएको छैन होला जस्तो लाग्छ, त्यही पनि हेर्दै गर्नु होला। अब चाहिँ मेरो यात्रा भक्तपुरसम्मको छ। यो चाहिँ मैले खास कोसिस गरेको चाहिँ यो फोर्कलिफ्टको लाइसेन्सको लागि हो। ओके, हेर्दै गर्नु होला। सायद अब चाहिँ पानी पर्ला पर्ला जस्तो गरेको छ, चिसो चिसो भएर हावा चल्यो, देख्न सक्नुहुन्छ। ओके, ल अब चाहिँ म बाटो काट्छु है त। यो बजारको ठाउँमा एक्लै एक्लै हिँडेको यो चाहिँ मेरो फर्स्ट टाइम हो, किनभनेदेखि अब योभन्दा अघिल्ला दिनहरूमा चाहिँ अब साथीहरू नै हुन्थ्यो है लगभग। फाइनली अब चाहिँ ट्रायल दिने सेन्टरमा चाहिँ अब आइपुग्नै लाग्यो। लगभग गुगल म्यापमा हेर्दाखेरि चाहिँ यतै यतै देखाएको छ। भर्खर भर्खरै गाडीबाट ओर्लिएर अनि त्यस पछाडि चाहिँ आफ्नो यात्रालाई कन्टिन्यू गरेको छु मैले चाहिँ। अब यतै यतै देखाएको छ, लगभग अब 10 मिनटको बाटो हिँड्नुपर्छ भनेको छ। सायद अलिक अगाडिपट्टि होला सायद जस्तो लागेको छ। ल हिँड्दै जाऊँ के अनि त्यस पछाडि देखिन्छ। यतातिर म चाहिँ भन्नुपर्दाखेरि चाहिँ फर्स्ट टाइम आएको चाहिँ, अहिलेसम्म नआएको ठाउँमा पनि आइयो। अब यसरी अब पुरै म्यापको सहायतामा अहिलेसम्म अब माथि नआएको ठाउँमा पनि आइयो। अनि ठिकै छ। अब मेरो साथमा हजुरहरू हुनुहुन्छ, एक्लै भए पनि कुरा गर्दै हिँड्दै यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ खासमा यो भ्यालीभित्र भन्दा पनि अब यता बस्नु चाहिँ अलिकति उचित लाग्यो, किन भन्दाखेरि अब त्यो भ्यालीभित्र, काठमाडौँ भ्यालीभित्र अब सोर सराबा यताउता हो हल्ला भन्दा पनि यता चाहिँ अब शान्त टाइपको चाहिँ अब ठाउँ, यस्तो माथि माथि पनि घर बनेको रहेछ, एकदम आनन्द हुने खालको क्या ठाउँ पनि राम्रो लाग्यो देख्दाखेरि पनि साह्रै। सायद अब चाहिँ आइपुगेँ आइपुगेँ जस्तो लाग्यो मेरो विचारमा चाहिँ। यहाँ अगाडि चाहिँ यस्तै डोजरहरू अनि त्यस पछाडि डोजरहरू अनि यो टिप्परहरू लगायत उपकरणहरू राखिएको छ। सायद त्यहीँ हुनुपर्छ मेरो विचारमा चाहिँ। यहाँ चाहिँ फेरि यत्रो यो के बनाएको रहेछ, गर्ने के को लागि रहेछ, यस्तो ठुलो ग्राउन्ड बनाएको छ। यो हेलिकप्टरको लागि रहेछ क्या सायद, यस त लेखेको छ, हेलिकप्टरको लागि होला। जे होस् म्यापको सहायताले चाहिँ फाइनली आइपुग्यो। यहाँ चाहिँ ट्रेनिङ चलिरहेको रहेछ यसरी। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यतातिर चाहिँ फोर्कलिफ्टको ट्रेनिङ भइरहेको छ भनेदेखि चाहिँ यतातिर अब डोजरहरू लगायत टिप्परहरू ट्रेनिङ भइरहेको छ। बिहानदेखिको दौडधुपले गर्दाखेरि अलिकति भोक लागेको अवस्था भयो। चाहिँ नास्ता गर्नुतर्फ लागियो। यो चाहिँ नास्ता गर्नुको लागि यहीँ तल रहेछ, यस्तो किसिमको होटल रहेछ। ल अब चाहिँ नास्ता खाइसके पछाडि अब 3 बजेपछि चाहिँ मेरो छ क्लास यहाँ चाहिँ अब 3 बजेपछिलाई राखिदिएको छ फोर्कलिफ्ट चलाउनको लागि। त्यसैले गर्दाखेरि 3 बजीभित्रैमा अब नास्ता सास्ता गरेर अब जानुपर्ने हुन्छ।
पछाडि किन फर्किनु? पछाडि फर्किनु पाइएन, लुकिङ ग्लास पछाडि फर्किनु पाइँदैन है, लुकिङ ग्लास। यहाँबाट अब तपाईँले पछाडि आउँदा यो कोन कट्नु पर्छ। कट्या छ? मलाई हेर्नु हेर्नु न, कट्या छ, कट्या छ। ल, अब अलिकति हराउनु पर्छ। काका आफ्नो दायाँ हात काटेको। हौ, यहाँ आउन, यहाँ। म एकछिन खाजा खान्छु, हेर न, सब नयाँ छ क्या। कहाँको हो भाइ? हो।
यो राखेर जानु अनि खाली आएर उठाएर फेरि गर्नु न। माथि एकैचोटि चढेर जान पाइन्छ है। जुन खुट्टा तपाईँको यही देब्रे खुट्टा नै टेक्नुपर्छ भन्ने छैन, तर एउटा खुट्टा चाहिँ स्टेप दिनु पऱ्यो है। एक स्टेप, दुई स्टेप है, सक्नुपर्छ। ज्याकेट, हेलमेट, सिट बेल्ट अनिवार्य है। ज्याकेट हामी अलरेडी राख्दै हुन्छौँ दार्जिलिङ। सिट बेल्ट अनिवार्य बान्नु होला है तपाईँले। जब हामी सक्छौँ, सकेपछि ट्रायल दिएर सक्यो, अब काम गरिसक्यो, हाम्रो वर्क फिनिस भएपछि हामी झर्दाखेरि फेरि यही पोजिसनमा है, खुट्टा फलाङ्ग पाइन्छ। ट्रायल सेन्टरको नियम हो है हजुर। ल अब हजुर स्टार्ट गरौँ ल।
केही समयको ट्रेनिङपछि अब म फर्किसकेको छु। अब फर्किँदैछु बाटोमा अनि साँझ साँझ भइसक्यो। अब फेरि म अलिकति टाढा नै जानुपर्ने छ नि त, त्यही भएर चाहिँ अब म लाग्नेतर्फ लागेँ। अनि त्यही हो, फोर्कलिफ्टको चाहिँ खास लाइसेन्स निकाल्नको लागि चाहिँ यहाँबाट राम्रोसँग टिचरले चाहिँ राम्रोसँग सिकाउनु हुँदैछ। हुन्छ, भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि च्यानल सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला अनि भिडियो सेयर गर्नुहोला अनि त्यस पछाडि माया गर्दै गर्नुहोला। हस् त, धन्यवाद।